तिमीले त अन्तै मुटु साट्यौ भन्ने सुनेको छु, सम्बन्धको नयाँ डोरी बाट्यौ भन्ने सुनेको छु। म त यही खिँदैछु, म त यही खिँदैछु, तिम्रै यादमा तडपिँदैछु। तिमीले चाहिँ नौ डाँडा काट्यौ भन्ने सुनेको छु, तिमीले त अन्तै मुटु साट्यौ भन्ने सुनेको छु, सम्बन्धको नयाँ डोरी बाट्यौ भन्ने सुनेको छु। मर्मस्पर्शी शाब्दिक गजलहरू वाचन गर्दै, सुमधुर सांगीतिक गजलहरूको स्पर्श गर्दै, गजल सर्जकहरूसँग सहयात्रा गर्दै आउनुहोस्, सँगै गरौं गजल यात्रा। गजल यात्री म शशि शर्मा मजगैयासँग मात्र गोर्खा एफएम 93 मेगाहर्जमा। बीसौं घण्टा लोड सेडिङ बत्ती छैन काठमाडौँमा। बीसौं घण्टा लोड सेडिङ बत्ती छैन काठमाडौँमा। तीसौं ड्रम खाली पानी कत्ती छैन काठमाडौँमा। दुष्ट दानव स्वार्थी छ, दुष्ट दानव स्वार्थी छ आज मानव समाज, बच्चादेखि बुढासम्म, बच्चादेखि बुढासम्म मती छैन काठमाडौँमा। बीसौं घण्टा लोड सेडिङ बत्ती छैन काठमाडौँमा। चोकै पछि घण्टौं जाम, चोकै पछि घण्टौं जाम, सड़क साह्रै व्यस्त। चोकै पछि घण्टौं जाम, सड़क साह्रै व्यस्त। लाखौं छन् सवारी गति छैन काठमाडौँमा। बीसौं घण्टा लोड सेडिङ बत्ती छैन काठमाडौँमा। विकास र सुविधाको, विकास र सुविधाको बाढी नै चलिरहेछ, विकास र सुविधाको बाढी नै चलिरहेछ, तर अनाथ गरिबीलाई रत्ती छैन काठमाडौँमा। बीसौं घण्टा लोड सेडिङ बत्ती छैन काठमाडौँमा। स्वाभिमानी बिर्सिसके, स्वाभिमानी बिर्सिसके अस्तित्व बेचे क्यारे, स्वाभिमानी बिर्सिसके अस्तित्व बेचे क्यारे, कपडा हेरे शरीरमा टाला जति छैन काठमाडौँमा। बीसौं घण्टा लोड सेडिङ बत्ती छैन काठमाडौँमा। तीसौं ड्रम खाली पानी कत्ती छैन काठमाडौँमा। नमस्ते अनि हार्दिक स्वागत छ। आज पनि हामी अर्को नयाँ श्रृंखलामा उपस्थित भइसक्यौं। काठमाडौँ र यसको आसपासमा 93 मेगाहर्ज अनि विश्वभरि एकैसाथ www.gorkhafm.com सँगै तपाईहरू समक्ष आइपुग्यौं। आज पनि हामी गजललाई मन पराउने गजलीय मन र मुटु समक्ष हामीहरू समर्पित हुन्छौं र उपस्थित हुन्छौं हरेक साता यही बार यही घडी। आजको यो रात्रि प्रहरमा पनि मलाई गोर्खा एफएम स्थित यो स्टुडियोबाट प्राविधिक संयोजन गर्दै हुनुहुन्छ घनश्याम श्रेष्ठ अनि जनक कार्की। आवाजमा गजल यात्री शशि शर्मा मजगैया छु। गजल यात्रा अनुजदेखि अग्रजसँग प्रत्यक्ष साक्षात्कार गर्दै यात्रा गरिने एउटा विशेष थलो हो। हामीले यो यात्रामा अग्रज गजलदेखि अनुज गजल साधकसम्म सँगसँगै सहयात्रा गर्छौं, उहाँहरूलाई बोलाउँछौं अनि उहाँनामा आवाज स्पर्श गर्छौं अनि तपाईहरू समक्ष पाउँछौं। आजको यो नितान्त एक घण्टाको यो बसाईमा पनि मसँग अनुज गजल साधकहरू हुनुहुन्छ दुईजना, उहाँहरूलाई मैले निम्त्याएको छु। आज मसँग सोलुखुम्बुका सुभाष जमरकटेल र ओखलढुङ्गाकी इन्दु अंशु हुनुहुन्छ। आज म दुईजना गजल साधकहरूसँग प्रत्यक्ष साक्षात्कार गर्नेछु अनि उहाँहरूकै आवाजमा उहाँहरूकै सिर्जना हुनेछन्। आज मैले उहाँहरूका सिर्जनालाई तपाईहरू समक्ष पुगाउने कोसिस गर्नेछु। सुभाष जमरकटेल हाल किर्तिपुरमा बस्नुहुन्छ अनि इन्दु अंशु हाल कालोपुल काठमाडौँमा बस्नुहुन्छ। लामो समयदेखि मैले उहाँहरू दुवैलाई विभिन्न कार्यक्रमहरूमा देखिरहेको छु र मैले कार्यक्रमको शुभारम्भमा एउटा समय सान्दर्भिक गजल पनि स्पर्श गरेँ। त्यो गजल विशृङ्खलितहरू यही कृतिबाट निकालेको थिएँ, मैले यही कृतिबाट साभार गरेको थिएँ। सुभाष लेख्नु भएको यो कृतिभित्रबाट त्यो गजल थियो। सिर्जना गरेका यिनै गजलीय पंक्तिहरूसँगै आजको गजल यात्राको श्री गणेश र आजको नितान्त एक घण्टासम्मको भारूसँग हुनेछ। तपाईहरू पनि साथमै रहनुहुनेछ यही विश्वास मनभरि अनि मुटुभरि सँगालेको छु। यो कार्यक्रम तपाई फुर्सदको समयमा www.airawati.com पनि सुन्नुहुन्छ अनि देशभरिका विभिन्न 3 दर्जन बढी रेडियोहरूबाट प्रत्यक्ष सुनिरहनु भएको छ भने अनलाइन रेडियो एमजेबाट पनि तपाई यो कार्यक्रम सुनिरहनु भएको छ। तपाई जहाँ जहाँ हुनुहुन्छ, विश्वको जुनसुकै कुनामा रहे पनि, तपाई जहाँ जे गर्दै रहे पनि, जे गर्दै भएको भए पनि हामीसँगै रहनुहोला, यही हाम्रो आग्रह हो। हामीलाई माया गर्छ पनि हामीलाई माया गर्नुहुनेछ, यही विश्वास मनभरि सँगालेका छौं र आजको यात्रालाई आवाजमा रहेको यो गजल छ। यतिखेर कार्यक्रमको शुभारम्भ स्वीकार गजल।
जीवनको सार बल्ल मिल्दैछ सुस्त सुस्त, जीवनको सार बल्ल मिल्दैछ सुस्त सुस्त, बाँच्ने आधार बल्ल मिल्दैछ सुस्त सुस्त, बाँच्ने आधार बल्ल मिल्दैछ सुस्त सुस्त। अर्कै थियो यो संसार, आफ्नो कोही थिएन। अर्कै थियो यो संसार, अर्कै थियो यो संसार, आफ्नो कोही थिएन। आफ्नै संसार आज मिल्दैछ सुस्त सुस्त, आफ्नै संसार आज मिल्दैछ सुस्त सुस्त। एक्लै सधैँ रमाउँथे, हराउँथे आफैसँग। एक्लै सधैँ रमाउँथे, एक्लै सधैँ रमाउँथे, हराउँथे आफैसँग। अनौठो प्यार आज मिल्दैछ सुस्त सुस्त, अनौठो प्यार आज।
जीवनको सार बल्ल मिल्दैछ सुस्त, बाँच्ने आधार बल्ल सुस्त सुस्त। सुनिल कोइरालाका शब्दहरू थिए, महेश खड्काको संगीत अनि अर्जुन मिलनको यो आवाज थियो। हामी सांगीतिक आवाज फेरि पनि स्वागत गर्छौं। हुनुहुन्छ तपाई काठमाडौँ र यसको आसपासमा 93 मेगाहर्ज मार्फत गोर्खा एफएमको स्टुडियोबाट प्रत्यक्ष आवाज स्पर्श गरिरहने यो साथीको नाम शशि शर्मा मुस्कैया। मलाई प्राविधिक संयोजन गर्दै हुनुहुन्छ घनश्याम श्रेष्ठ अनि जनक कार्की। आजको यो गजल यात्राको श्रृंखलामा मैले अगाडि पनि यहाँहरूलाई जानकारी दिइसके। मसँग दुईजना गजल साधकहरू प्रत्यक्ष हुनुहुन्छ स्टुडियोमा। सोलुखुम्बुबाट सुभाष जमरकट्याल हाल किर्तिपुरमा बस्ने साथी हुनुहुन्छ अनि त्यसै गरी ओखलढुङ्गाकी इन्दु अंशु उहाँ हुनुहुन्छ, कालुपुल काठमाडौँमा बस्नुहुन्छ। उहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई, इन्दुजी अनि सुभाषजी।
हजुर, धन्यवाद, नमस्कार।
धन्यवाद।
कुराकानी अगाडि बढाउँ, सुभाषजीबाट अगाडि बढाउँ क्यारे, होइन? यहाँको कृतिबाट मैले अगाडि एउटा गजल पनि सापटी लिएको थिएँ। यो कृति यहाँले कति सालमा निकाल्नुभयो?
2068 साल।
2068 सालमा प्रकाशित यो कृति विश्रृङ्खलित छालहरू नामको यो कृति यहाँले बजारमा ल्याउनु भएको छ र कृतिकारको रूपमा पनि आफ्नो नाम नेपाली गजल साहित्यको एउटा कुनामा सुरक्षित बनाउनु भएको छ। अनि त्यसै गरी इन्दु अंशु पनि मैले लामो समयदेखि धेरै गजलीय कार्यक्रमहरूमा, अझ विशेष गरी आरम्भ नामको साहित्यिक संस्थाले आयोजना गर्ने कार्यक्रममा हामी धेरै पटक भेट्यौं र यहाँले वाचन गर्ने गजलहरूबाट म साँच्चीकै प्रभावित पनि हुँ। हामी त्यसरी प्रत्यक्ष भेटेका साथीहरू पनि हौं एक अर्थले। र आज प्रत्यक्ष स्टुडियोमा कसरी थालनी गर्नुभयो, गजल लेख्ने सोच चाहिँ कसरी जाग्यो यहाँमा?
म विद्यार्थी कालदेखि नै साहित्यिक पत्र पत्रिकाहरू, विभिन्न लेख रचनाहरू अध्ययन गर्थेँ। त्यो अध्ययनको क्रममा कहिलेकाहीँ के के कोर्न मन, लेख्न मन लाग्ने, लेख्दै जाँदाखेरि फुटकर कविताहरू बन्ने अनि थोरै पछाडि गएर चाहिँ त्यसलाई अलिकति गजल दिन पर्छ भनेर त्यहाँदेखि एउटा गजल लेखन आरम्भ गरेको महसुस गरेको छु।
गजल लेख्दाखेरि विशेष गरी कस्ता खालका गजलहरू लेख्नुहुन्छ यहाँले?
गजलको सुरुवाती हेर्दै पनि शृङ्गारिक भावको मुख्य भाव हो। मैले पनि त्यसैलाई अँगालेर बढी जसो शृङ्गारिक भावकै गजल लेखेको छु र बाँकी त्यही श्रृङ्गार जोड्दै देशप्रेमलाई जोड्ने गरेको छु।
अनि इन्दुजी, ओखलढुङ्गाबाट काठमाडौँ आउनुभयो होइन? काठमाडौँ बसिरहँदाखेरि पनि धेरै साहित्यिक कार्यक्रम, प्रेरणा, गजल लेख्ने जोस, गजल लेख्ने जागर कहाँबाट पाउनुभयो र कहिलेदेखि गजल यात्रा आरम्भ गर्नुभयो?
मेरो लेखनलाई नै हेर्नु पर्दाखेरि चाहिँ मैले आफैले आफैलाई भन्नुपर्दा गजल थाहा नपाइकन पहिले छु स्कुल पढ्दादेखि नै, र पछि मैले सुनाउँदै जाँदाखेरि धेरैले भन्नुभयो कि तैँले गजल लेख्दो रहेछस् भनेपछि अनि मैले बल्ल थाहा पाएँ म गजल लेख्दो रहेछु भन्ने कुरा त्यहीँबाट नै हो। र मैले सुनाउँदा
तर गजल त अलिकति अप्ठ्यारो विधा भन्छन्, यो धेरै संरचनामा बाँधिनुपर्ने विधा, थाहै नपाइकन यहाँ थाहा पाउँदा पाउँदै पनि गजल लेख्न नसक्नेहरू थुप्रै हुनुहुन्छ। तपाईँ थाहा नपाइकन लेख्न सुरु गर्नुभयो?
यही कायदा नै छ, यही नै भएर होला सायद म अलिक फरक पाउँछु। र मैले बनाउँदै सिलसिलाबद्ध बनाउँदै जाँदाखेरि ती आफै रिदमेटिक नै गजल बनेर आउँदा रहेछन्। त्यसमा मैले पछि चाहिँ मेरो साथी जो मलाई कलेजमा पढ्दाखेरि साथ दिनुहुन्थ्यो उहाँलाई चाहिँ मैले देखाउँदाखेरि काफियाहरू मिलाउँदाखेरि चाहिँ अझ मैले त्यसमा चाहिँ पूर्ण काफिया प्रयोग नगरेको भएर चाहिँ यो अलिक गजल भएन, अलिकति मेहनत गर्दाखेरि हुन्छ भनेपछि म त्यसमा अलिकति सजगताका साथ लाग्न थालेँ अनि आफसे आफ्नै त्यही भयो, मलाई खास गाह्रो लाग्दैन गजल।
अचेल गजल लेख्दा काफिया प्रयोग गर्दा कस्ता खालका काफियाहरू प्रयोग गर्नुहुन्छ? काफियाका पनि अनेकन प्रकारहरू छन् होइन? पूर्ण काफिया, अर्ध काफिया, आंशिक काफिया, मिश्रित काफिया लगायतका थुप्रै काफियाहरू प्रयोग गरिन्छन् गजल लेख्दाखेरि। यहाँले कस्ता खालका काफियाहरू प्रयोग गर्नुहुन्छ?
मेरो गजलको काफियाहरू पूर्ण त प्राय मात्रै हुन्छन् होइन, आंशिक नै हुने गरेका चाहिँ मैले पाउँछु। पूर्ण काफियाको लागि चाहिँ त्यही किसिमको साधना, त्यही किसिमको हुन्छ, किसिमको त्यो काफियालाई खेलाउँदाखेरि पनि अलिकति समय दिएर शब्दहरू छान्दाखेरि काफियाको शब्द छान्दा चाहिँ अलिक समय भयो भनेदेखि पूर्ण काफियासम्म हुने हो। त्यस्तै अब गजलमा ठक्कसँगले यो राख्छु भन्ने पनि त हुँदैन नि, सृजना भनेको कुरा जे आउँछ त्यही व्यक्त गर्न खोज्दाखेरि आंशिक काफिया चाहिँ प्राय म पाउँछु,
प्राय पाउनुहुन्छ। अब आज कुन गजल सुनाउनुहुन्छ सुरुवातमा? अब तपाईँको अगाडि मैले सुभाषजीको गजल एउटा सापटी लिएर आफै वाचन गरेर सुनाइसकेँ। अब तपाईँको गजल सुनौँ, कुन गजल सुनाउनुहुन्छ?
मैले चाहिँ सुनाउँदै आएको गजल हो यो। धेरै कार्यक्रमहरूमा पनि मैले गाएरै सुनाउँछु र देशभक्तिपूर्ण गजल छ मेरो, र अहिलेको परिप्रेक्ष्यमा यो सान्दर्भिक जस्तो पनि लाग्छ मलाई र विश्वास रहेन ती आमालाई। मैले गजलको थालनी गर्दाखेरि पनि यो गजलबाटै थालनी गरे जस्तो लाग्छ।
पक्कै पनि हामी सुनौ त्यो गजल।
हुन्छ। विश्वास रहेन ती आमालाई सपुतले छलेपछि, विश्वास रहेन ती आमालाई सपुतले छलेपछि, उत्तर दक्षिण दुईतिरको, उत्तर दक्षिण दुईतिरको हावा यहाँ चलेपछि विश्वास रहेन। को पो गर्छन् देशको माया, को पो गर्छन्, को पो गर्छन्, को पो गर्छन् देशको माया, सत्ता टिकाउने छ दाउ, कहाँ बन्छ नयाँ नेपाल एक आपसमा लडेपछि, विश्वास रहेन ती आमालाई। घाटै घाटा ऋणै ऋण आ घाटै घाटा ऋणै ऋण देश डुब्यो नोक्सानीमा। किन हुन्थ्यो देशमा विकास भ्रष्टाचारी फलेपछि? किन हुन्थ्यो देशमा विकास भ्रष्टाचारी फलेपछि? विश्वास विश्वास। कलमहरू घुम्छन् यहाँ यहाँ यहाँ, कलमहरू घुम्छन् यहाँ स्वार्थ पूरा गर्नलाई। कहाँ बन्थ्यो संविधान व्यवस्था नै गलेपछि? कहाँ बन्थ्यो संविधान व्यवस्था नै गलेपछि? विश्वास विश्वास। आफ्नै कामका धारा नि उपधारा बनाएर आ आ आफ्नै कामका धारा नि उपधारा बनाएर लेख्न थाल्नु संविधान जनता सबै ढलेपछि। विश्वास रहेन ती आमालाई। आफू बस्नु महलमा बेपतिले बेपतिले गरिब मरोस्। आफू बस्नु महलमा बेपतिले गरिब मरोस्। राहत दिनु कात्रो किन्न चिता सबै जलेपछि। राहत दिनु कात्रो किन्न चिता सबै जलेपछि। विश्वास विश्वास।
विश्वास रहेन ती आमालाई सपूतले छलेपछि, उत्तर दक्षिण दुईतिरको हावा यहाँ चलेपछि। आफू बस्नु महलमा विपत्तिले गरिब मरोस्, राहत दिनु कात्रो किन्न चिता सबै जलेपछि। अत्यन्त सान्दर्भिक छ, अत्यन्त मर्मस्पर्शी यी शब्दहरू छन् यो गजलमा। इन्दु अंशुको यो आवाज छ। आज हामीसँग प्रत्यक्ष इन्दु अंशु र सुभाष जमरकटेल हुनुहुन्छ। अब इन्दु पछि सुभाषको पालो, कुन गजल सुनाउनुहुन्छ सुभाषजी?
थोरै सिंगारिक गजल। तिम्रो अनुहार र कापीका पाना उस्तै उस्तै लाग्छ। तिम्रो अनुहार र कापीका पाना उस्तै उस्तै लाग्छ। तिम्रा आँखाका नानी र मोतीदाना उस्तै उस्तै लाग्छ। कति निश्चल तिमी, कति निश्चल तिमी, तालको तरंग झैं हाँसिरहने। तिमी भित्रको तिमी र शिशु साना उस्तै उस्तै लाग्छ। तिम्रो अनुहार र कापीका पाना उस्तै उस्तै लाग्छ। तिमीलाई फुलबारीकी पुतलीकी स्वर्गकी अप्सरा भनौं, तिमीलाई फुलबारीकी पुतलीकी स्वर्गकी अप्सरा भनौं, फुलबारीमा रम्ने पुतली र तिम्रा नाना उस्तै उस्तै लाग्छ। तिमी भित्रको तिमी र शिशु साना उस्तै उस्तै लाग्छ। खै धेरै माया लागेर हो कि रिस उठेर हो, खै धेरै माया लागेर हो कि रिस उठेर हो, तिमीले दिएको त्यो विष र खाना उस्तै उस्तै लाग्छ। फुलबारीमा रम्ने पुतली र तिम्रा नाना उस्तै उस्तै लाग्छ। म सोध्छु जुन झुक्किन्छ तिमीदेखि फूल झुक्किन्छ, म सोध्छु जुन झुक्किन्छ तिमीदेखि फूल झुक्किन्छ, किनकि सुवास हराउने त्यो निशाना उस्तै उस्तै लाग्छ, तिम्रो अनुहार र कापीका पाना उस्तै उस्तै लाग्छ।
तिम्रो अनुहार र कापीका पाना उस्तै उस्तै लाग्छ, तिम्रा आँखाका नानी र मोती दाना उस्तै उस्तै लाग्छ। म सोध्छु जुन झुकिन्छ तिमीदेखि फूल झुकिन्छ, किनकि सुवास हराउने त्यो निशाना उस्तै उस्तै लाग्छ। तिम्रो अनुहार र कापीका पाना उस्तै उस्तै लाग्छ, तिम्रा आँखाका नानी र मोती दाना उस्तै उस्तै लाग्छ। आज अत्यन्त यो फरक केमिस्ट्री, फरक संयोजन पनि मिलिरहेको छ। इन्दु अंशु अलिकति राष्ट्रप्रेम र समाज रूपान्तरण र परिवर्तनका लागि गजल लेख्ने बताउनुहुन्छ। अगाडि मैले अफियरमा पनि कुराकानी गरिरहेको थिएँ र सुभाषजी गजलको प्रारम्भिक कालदेखि श्रृंगार भावमा जसरी गजल लेखियो त्यसैलाई म अपनाइरहेको छु र बढी जसो गजलहरू श्रृंगारमै लेखिन्छन् भन्नुहुन्छ। आज यी दुई फरक धारका गजलहरू पनि हामीले सुनिरहेका छौं। इन्दु सबैलाई गाउनुहुन्छ, आफैमा गजल गयात्मक विधा पनि हो, यस अर्थमा गजल गाइनुपर्छ भन्ने पनि एकातिर होला, तर गजल नगाउँदाखेरि पनि उत्तिकै मिठो सुनिन्छ। अब यी दुई गजलहरू सुनिसकेपछि अर्को सांगीतिक गजलतर्फ हामीहरू अगाडि बढौं। यतिखेर दीपक कौडिन्यको शब्द र विपिन घिमिरेको संगीत र स्वरमा एउटा गजल हामी तपाईँहरू समक्ष पेश गर्छौं। सबैभन्दा ठूलो कुरा हामी बीचमा प्यार भयो, सबैभन्दा ठूलो कुरा हामी बीचमा प्यार भयो, मिलन हुन नसक्दैमा किन सम्झु हार भयो। स्वीकार्नुहोस् यो गजल यतिखेर तपाईँहरूको बीचमा हामी राख्छौं।
सबैभन्दा ठुलो कुरा हामी बीचमा प्यार भयो, सबैभन्दा ठुलो कुरा हामी बीचमा प्यार भयो। मिलन हुन नसक्दैमा, मिलन हुन नसक्दैमा किन सम्झु हार भयो। सबैभन्दा ठुलो कुरा हामी बीचमा प्यार भयो, सबैभन्दा ठुलो कुरा हामी बीचमा प्यार भयो। अझै पनि हृदयले माया गर्छौ तिमी मलाई, अझै पनि हृदयले माया गर्छौ तिमी मलाई। सन्तुष्ट छु म त्यतिमै, त्यही जिउने आधार भयो। अझै पनि भावनामा बेग्लै छैनौँ हामी भने, अझै पनि भावनामा बेग्लै छैनौँ हामी भने। किन सोचु वियोगमा, किन सोचु वियोगमा, जिन्दगानी भार भयो। सबैभन्दा ठुलो कुरा हामी बीचमा प्यार भयो, सबैभन्दा ठुलो कुरा हामी बीचमा प्यार भयो। एकअर्काको मनमा हामी अझै पनि बाँचेकै छौँ, एकअर्काको मनमा हामी अझै पनि बाँचेकै छौँ। मनको नाता तोडे पो सोच्थे होला मार भयो। मेरो यादमा रम्छौ तिमी, तिम्रो यादमा रम्छु मनी। मेरो यादमा रम्छु तिमी, तिम्रो यादमा रम्छु मनी। दिगो रह्यो नाता हाम्रो, दिगो रह्यो नाता हाम्रो, पिरतीको सार भयो। सबैभन्दा ठुलो कुरा हामी बीचमा प्यार भयो। सबैभन्दा ठुलो कुरा हामी बीचमा प्यार भयो। पिरतीको सार भयो, त्यही जिउने आधार भयो। किन सम्झु हार भयो हामी बीचमा।